है। प्रभुले तपाईँलाई उत्तम कुरामा सब थोक आउँछ। आमेन। तपाईँ बिरामी रोगीको चङ्गाइ पनि आउँछ, आर्थिक कुराको सब थोक उत्तम कुरा भनेपछि उत्तम कुरा हो। तपाईँले बुझ्नुहोस्, उत्तम कुरा मलाई एक्सप्लेन गर्न 2 घन्टा चाहिन्छ, त त्यसको लागि हामी प्राइभेटमा बस्न सकिन्छ। उत्तम कुरा भनेपछि उत्तम कुराहरू। आमेन। ठिक छ, तपाईँको नानीलाई भन्छ उत्तम कुरा भनेपछि यस्तै भएन। मेरो एउटा साथी अस्ति होल्यान्डबाट आएको थियो, ध्यान दिएर सुन्नुहोस् है। उहाँ चाहिँ यहुदी हो, उहाँको श्रीमती चाहिँ होल्यान्डको हो। उहाँलाई मलाई एउटा कथा सुनाइ, विनोद, जब मेरो छोरा 30 वर्षको आएको र मेरो छोरा सानो हुँदाखेरि रिबोक थाहा छ नि, रिबोक जुत्ता, त्यो जमानामा रिबोक बनाएपछि त मान्छेहरू केटाकेटीहरू लगाएपछि एकदम प्रख्यात हुन्छ। त्यसको छोरालाई बुवालाई के माग्यो, रिबोक जुत्ता किनिदिनुहोस्, मेरो छोराछोरीहरू के भयो, मेरो साथीहरू के भयो, रिबोक जुत्ता लगाएर स्कुलमा आउँछ, मलाई पनि लाउनु पर्यो एकचोटि जीवनमा एकचोटि भयो त भने भनेर। उसको बुवा धेरै क्लेभर हुन्थ्यो। ठिक छ, म भोलिमा तिमीलाई रिबोक जुत्ता लिएर आउँछु भनेर। कुन जुत्ता? कतिजना थाहा छ रिबोक जुत्ता? ओके, तपाईँहरूको फेरि नसोध्नु पछि गएर रिबोक जुत्ता चाहियो। त त्यसपछि उहाँले भन्नुभयो ठिक छ म भोलि दिन्छु भने उहाँले अर्को सस्तो खालको जुत्ता लिएर आयो। कसलाई? त्यो बुवालाई। त्यो जुत्तामा उहाँ चाहिँ राम्रो के भन्छ यो र के भन्छ त्यो पेन्टिङ गर्ने, पेन्टिङ, राम्रो पेन्टिङ गर्ने मान्छे हुनुहुन्छ। यस्तै लेखेछ नि यहाँ रिभाइभ अस ओ लर्ड, त्यस्तै पेन्टर हो। त उहाँलाई चाहिँ रङ किनेर चाहिँ त्यस्तै उहाँलाई किन रिबोक लेख्नुभयो त्यसमा। त उसको छोरा खुसी भयो, ओ म आज मेरो बुवाले मलाई रिबोक जुत्ता दिनुभयो भनेर। कुरा बुझ्नुभयो नि तपाईँहरूले? हाम्रो परमेश्वर कहिले भने अर्को जुत्ता किनेर त्यसमा रिबोक लेखेर उहाँ दिनुहुन्न। कुरा बुझ्नुभयो? हाम्रो परमेश्वर के हामीलाई रिबोक मागे भने हामीलाई के भन्छ, एडिडास दिनुहुन्छ। उहाँ सोच्छ तपाईँ हाम्रो परमेश्वर उत्तमको मतलब थाहा छ नि, उहाँको स्टोरमा उहाँको गोदाममा के धेरै कुरा हुन्छ। त उहाँले चाहिँ हेर्नुहुन्छ कुन चाहिँ सबभन्दा राम्रो कुरा छ उहाँलाई हामीलाई दिनुहुन्छ। आमेन। तर परमेश्वर के चाहेको हुन्छ, हामी तिर्खाएको भोकाएको आत्मा लिएर उहाँको चरणमा जानुपर्छ। यही कुरा चाहिँ के हुन्छ, नयाँ नियममा प्रभुलाई के गर्दैछ, उहाँलाई दौडाउँदै हुनुहुन्छ। तपाईँले पढ्नुहोस् माथि 5:6 पढिदिनुहोस्।